गर्ने होइन नि सर।
उहाँहरूसँगै म गएर फेरि पछि हालेको थियो।
सरकारलाई तपाईँको आपत्ति के छ? अलिकति भन्नु, सरकारले यो गर्नुपर्छ हत्यारालाई, तपाईँको हत्यारा भनिरहेलाई तपाईँले सरकारलाई अलिकति के सुझाव छ?
सरकारले त हामी पीडितलाई न्याय दिने हो कि नदिने हो, आजसम्म केलाई चाहिँ न्याय नदिएको त्यो अझै पनि उहाँहरूलाई त्यो अपराधीहरूलाई चाहिँ न्याय दिने त कहाँ हो कहाँ हो। अझै सभामुख बनाउने के के पदमा राख्ने, पहिला पनि मन्त्री पदमा राख्यो, अहिले पनि त्यस्तो सभामुखमा राख्ने भनेको छ। अब हामी पीडितहरूको लागि कहिले न्याय नपाउने भयो। सरकारले चाहिँ त्यो अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा केस कारबाही हुनैपर्छ। हामी पीडितलाई न्याय पाउनुपर्छ।
हस्, thank you. श्रीमानलाई हत्या आरोपी भनेर मुद्दा चलिरहेको व्यक्तिलाई सरकारले चाहिँ अबको केही समयपछि सभामुखमा चयन गर्दैछ, उहाँ सभामुख हुँदैछ। तपाईँको भनाइ यसमा आपत्ति के छ? अलिकति आम दर्शकलाई, आम नेपालीलाई अलिकति बताइदिनु।
नमस्ते, मेरो नाम पूर्णिमाया लामा हो। मेरो श्रीमानको नाम अर्जुन लामा। मेरो श्रीमानलाई 2062 सालदेखि विपत्ता पारेर राखेको छ त्यो अग्नि सापकोटा भन्ने। अनि त्यो भोला आर्याल, श्याम लौदन, मोक्दन, सूर्यमान धुम, त्यो मान्छेहरूले चाहिँ मेरो श्रीमानलाई 62 सालदेखि मेरो श्रीमानको लास पनि दिएन, साथ पनि दिएन। हामीलाई पीडित बनाएर आजसम्म राखेको छु। आजसम्म हामीलाई न्याय पाएको छैन। 64 सालमा फैसला भएको केसको पनि उहाँहरूले 15-15 दिनमा हाजिर हुनु भनेर भनेको थियो अदालतबाट, त्यो पनि गर्नु भएन। त्यो अग्नि सापकोटा भन्नेलाई त्यस्तो त भनेको थियो, उहाँ अदालतको कुरा पनि मान्नु भएन उहाँहरूले।
हजुर।
अनि
कैद फैसला गरेको छ,
फैसला गरिसकेको पछि फेरि ढिसमिस गरेर उहाँलाई त बाहिर जानु पनि छ, त्यो फैसला कपी पनि छ।
त्यो फैसला कपी तपाईँहरूसँग छ? उपलब्ध गराइदिन सक्नुहुन्छ?
सक्छु, तपाईँहरूलाई चाहियो भने सबै कुरो ल्याइदिन्छु, उहीँ नै हो नि त सबै गर्ने।
त्यो फैसला कागज पनि बोकेर हिँड्नु होला, बोक्नुहोस् क्या, त्यो चाहिन्छ क्या, त्यो भयो भने राम्रो प्रमाण हो क्या तपाईँहरूलाई।
अब चाहिँ बोक्छु, बोक्नु पर्यो। हजुर हो हो
त्यो चाहिँ मिडियाको लागि चाहिन्छ क्या,
मिडियाको लागि
नि, ठिकै छ है, बोकेर हिँड्छु।
होइन त्यो बोक्नु होला।
नत्र
हजुर
भोलि पनि आउनुहोस्,
सोझै हाम्रो पनि नैतिकता हुन्छ होइन। तपाईँहरूको प्रमाण नहेरिकन हामीले पनि यसलाई
भोलि त्यो
हो नि, हो
प्रचारमा ल्याउन मिल्दैन क्या।
पनि यहाँ आन्दोलन हुने रहेछ होइन, तपाईँ लिएर आउनु होला भोलिपल्ट है।
नि, हजुर हस् हस्, भोलि लिएर आउँछु होइन, तपाईँहरूले पनि हेर्नुहोस्। सब यो त अब न्युजमा विदेश देश विदेश सबै ठाउँमा पुगिसकेको हो कुरा, तपाईँले वेबसाइट खोलेर पनि हेर्नु सक्नुहुन्छ है। तर त्यतिकै हामी पनि त्यतिकै त भोग्दैन नि त, हामीलाई त पिर परेको मान्छे हो है, धेरै रुएँ धेरै हिँडेँ। अहिले अब के भइसक्नु पर्ने के भइरहेछ। अनि मेरो भाइ बहिनीहरू सबै सानो सानो, उनीहरूलाई थाहा नै छैन, कान्छी बहिनी त झन् उसलाई 2-3 वर्षको थाहा पनि छैन त्यस्तो प्रकारको थियो।
अहिले तपाईँहरू चाहिँ बस्नुहुन्छ आमा?
यहीँ बस्छु, आमा यतै बस्छ। अब हामीलाई त गाउँमा बस्नु दिएन नि त सर। जब बुवालाई लानुभयो त्यतिखेर गाउँमा बसौँ भन्दा गाउँमा बस्नै दिएन। भाइ दुईजना छ, दुईजनालाई मार्ने भनेर दाबी गर्ने मान्छे आजै आउने भोलि आउने, माओवादीको मान्छेहरू पठाएको पठाएकै, गाउँकोहरू माओवादी हो। अनि त्यो भएर चाहिँ बस्नु नसकेर हामी यतै बसेको हो सर त्यति बेला।
अब अहिले उहाँलाई नै सभामुख जस्तो पदमा पुर्याउनु भयो, पुर्यायो सरकारले होइन?
हजुर, त्यो चाहिँ हामी सहन सक्दैन।
के भन्नुहुन्छ तपाईँले भन्नुहोस्
म त है के भन्छु भने उहाँलाई सभामुख कुन चाहिँ आधारले पुऱ्याउनु भयो, किनभने अहिलेसम्म 62देखि केस लडेको है, अहिलेसम्म सबैलाई थाहा छ है, फैसला गरिसकेको मान्छेलाई फेरि अहिले पनि उसलाई नै सभामुख त्यो प्रमुख छान्दाखेरि चाहिँ कुन आधारले छानेको?
उहाँलाई त्यो कैद फैसला गरिसकेको मान्छेलाई।
यो देशको भविष्य के यस्तै हो र? यो देशको भविष्य राम्रो हुन्छ जस्तो लाग्दैन क्या सर। त एजुकेटेडहरू चाहियो, पढेको मान्छे मार्ने काट्ने त्यस्तो चाहिएन क्या हामीलाई। हामीलाई त एकदम देश राम्रोसँग कसरी हुन्छ चलाउने जस्तो माथि
अब तपाईँहरूलाई न्याय पाउनलाई के त अग्नि सापकोटालाई सभामुख नबनाउँदा मात्रै न्याय त पाइएन नि त, के
त्यो
होइन, जेल त उहाँलाई जेलै हाल्नु
हुन्छ
उहाँलाई त जेलमा त हाल्ने हो, त्यो मात्रै होइन नि। हामीलाई के अब के लास के त्यस्तो चाहियो नि त, सास लाग्छ चाहियो, कारबाही त हुनै पर्यो होइन।
कारवाही हुनु पर्यो।
हामीले अहिलेसम्म किन कि हामी पनि मार्नु सक्दैनौँ सर, मार्नु सक्दैन, मान्छेले त हो नि मार्नु। किनभने हामी किन चाहिँ भन्दाखेरि चाहिँ त्यो एउटै क्याटेगोरीको कम छ नि त, हो कि होइन भन्नु? हामीले मार्नु गयो भने ए ऊ पनि त्यस्तै त हो नि ज्यानमारा भनिहाल्छ। त्यो कारणले हामीले के नगरे सरकारले गर्छ के गर्छ भनेर अहिलेसम्म सरकारको उसमा आशामा बसेको। अझ अहिलेसम्म पनि सरकारले न्याय दिएन भने नेपाल के मेरो देश नेपाल भन्नु पनि मलाई लाज लाग्छ, भक्कै कुरा। म जन्म त दियो नि नेपालमा, तर मलाई लाज लाग्छ। किनभने अहिलेसम्म न्याय पाएन क्या। 16-17 वर्ष उमेरदेखि आँसुमा डुबेर बसेको छु कि अहिले है, 34-35 वर्ष भइसक्यो, अहिलेसम्म रुएर आँसु सम्झिन्छु। हामीले त एउटा घेवाधारी पनि गर्नु सकेको छैन, आफ्नो काम गर्नु सकेको छैन। त्यो भएर चाहिँ अनि
परम्परागत रूप गर्नुपर्ने काजक्रिया पनि गर्नु भएको छैन है?
छैन छैन छैन, उहाँले न्याय नै दिएको छैन, कसरी गर्नु त?
छैन।
मरेको छ कि बाँचेको छ, मारेको छ भन्छन् मान्छेले है, यो छ भन्छन्, डिएनए टेस्ट गर्छु भन्छ, तर के पनि गर्नु सक्नुहुन्न। के गर्ने त? अनि न्याय त चाहियो नि त।
अनि अर्को कुरा के तपाईँहरूले यो त अगाडि पनि कुरा उठाउनु भएको थियो होइन, यो जुन
हस् हस्,
धेरैपल्ट।
उहाँको नामको चर्चा चल्यो त्यस लगतै तपाईँहरू विभिन्न मिडियामा त आउनुभयो, त्यसपछि चाहिँ तपाईँहरूसँग कुनै कहीँ पक्षबाट यो केसको बारेमा आवाज नउठाउने भनेर त्यस्तो कुराहरू केही आएको छ कि छैन?
हजुर हजुर, छैन छैन, त्यस्तो कसैले छैन
कसैले दबाब दिएको छैन,
दबाब दिएछ कि छैन भनेर?
छैन, कसैले अहिलेसम्म दबाब चाहिँ के कसैले के भन्नुभएको छैन हामीलाई। गर्नुहोस् ठिकै छ है, तपाईँहरूले न्याय पाउनै पर्छ, तपाईँहरूलाई अब यस्तो मार्गमा परेको छ, तपाईँहरू एकदम अब पीडित मान्छे हो, तपाईँहरूले आवाज उठाउनुहोस् भन्नुहुन्छ। जसले पनि जति पनि मान्छे भेट्यो है त्यस्तै भन्नुहुन्छ। यति त हो नि, अब न्याय चाहिँ पाएको छैन।
तर न्याय चाहिँ पाउनु भएन। हस् हस्, धन्यवाद।
ल भोलि आउँदा त्यो
प्रमाण पनि
ए हस्।
फैसला लिएर आउनुहोस् है।
अदालतमा विचाराधीन रहेको, त्यो पनि ज्यान केससँग सम्बन्धित विवादित विषयमा विचाराधीन रहेका मानिसलाई तपाईँको चाहिँ सभामुख बनाउने जुन चाहिँ नि एउटा प्रपञ्च रच्यो अहिलेको बहुमतको सरकारले र रमिते बन्यो चाहिँ नि संसदको चाहिँ प्रतिपक्षी दल नेपाली कङ्ग्रेस। यसले गर्दाखेरि विधिको शासन समाप्त भयो मात्र होइन, एउटा तपाईँको गम्भीर मानवाधिकार उल्लङ्घनमा तपाईँको चाहिँ आरोप लागेका र अदालतमा चाहिँ मुद्दा विचाराधीन रहेका मानिसलाई सभामुख बनाउँदाखेरि एउटा यो देशको गरिमामा मात्र होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै हेर्दाखेरि चाहिँ नि तपाईँको यो एउटा आपत्तिजनक विषय भएकोले हामी नागरिकहरू, मानवाधिकार समुदाय, सञ्चारकर्मीदेखि लिएर सिङ्गो चाहिँ नि एउटा नागरिक समाज चाहिँ यस्ता किसिमका गलत प्रवृत्तिका विरुद्धमा हामी यहाँ चाहिँ नि आज खबरदारी गर्न भेला भएका हौँ। यो व्यक्तिको विरोध होइन, यो प्रवृत्तिको विरोध हो। हामी विधिको शासन चाहन्छौँ। यहाँ चाहिँ नि तपाईँको मनपरी शासन भयो, त्यसैको विरुद्धमा आज हामी भेला भएका हौँ।
हस्, धन्यवाद सर।
धेरै धन्यवाद।
परिचय एकचोटि भन्नु।
मेरो नाम ध्रुव कुमार कार्की, म एमनेस्टी इन्टरनेसनलको पूर्व अध्यक्ष छु।
अनि यो आजको आन्दोलन जुन छ नि, भने मतलब अब सभामुख चयन प्रक्रिया जुन छ नि, त्यो कुन गतिमा गएको जस्तो तपाईँलाई महसुस?
यो सभामुख चयन प्रक्रिया चाहिँ एकदम गलत उसमा गएको छ, किनभने जुन अपराधमा एउटा ऊ भएको मान्छेलाई, आरोप लागेको मान्छेलाई सभामुख बनाउने, यो सभामुखको प्रश्न मात्रै होइन, यो अगाडिदेखिकै जम्मै जति अपराधमा उछिएका मान्छेहरू छन् तिनीहरूलाई सांसद बनाउने, तिनीहरूलाई मुख्य मुख्य पदमा राख्ने र अरू हाम्रो जुन एउटा लोकतान्त्रिक उसमा व्यवस्थामा हुनुपर्ने जुन मानव अधिकार जुन संरक्षण हुनुपर्ने ती कुराहरूमाथि एकदमै जहिले पनि कुठाराघात गरिरहेको छ सरकारले। अहिले मात्रै होइन, यो त झन् अहिले अति नै भयो। यो सबैले भन्दा भन्दै उ गर्दा गर्दै त्यस्तो मान्छेलाई ल्याएर चाहिँ होइन यस्तो उसमा सभामुख जस्तो पदमा राख्नु चाहिँ एकदमै उचित भएन। यसकारण यो विधिको शासन भएन।
जस्तै यो त संविधानमै छ नि, इलिजेबल नहुने कुरा कुनै पनि चाहिँ उसको दोषी चाहिँ करार नभइसकेको तर चाहिँ विचाराधीन मुद्दामा भएको मान्छेहरू नै कहिले पनि चाहिँ उम्मेदवारी नै नहुने भन्ने प्रक्रिया हुँदा हुँदै पनि किन यस्तो गरे त?
हजुर होइन, त्यो कुरा त त्यो कुरा होइन, त्यही त हो, त्यो त जबरजस्ती एउटा आइरहेको छ। विधिको शासनलाई जसरी भए पनि यसलाई खतम गर्ने र उनीहरूकै एउटा मनमानीमा जे जे छ सबैलाई उन्मुक्ति दिने, अपराधीहरूलाई उन्मुक्ति दिने, त्यही एउटा खेलभित्र सबै कुरो चलाउन खोजिरहेको छ सरकारले। नागरिकहरूको अधिकार, बोल्ने अधिकार, लेख्ने अधिकार सबै खोज्ने यस्तै कुरातिर गइरहेको देखिन्छ। त्यस कारण यसको विरोध गर्न जरुरी छ र नागरिक समाजको सबैको तर्फबाट पनि यो विरोधको लागि हामी यहाँनिर उपस्थित भएको हो। र अब विरोध गर्ने हो, यो उसलाई सभामुख, यस्तो व्यक्तिलाई सभामुख बनाउनु हुन्न भन्ने अहिलेको मुख्य हाम्रो माग चाहिँ
हस्, धन्यवाद, धेरै धन्यवाद।
स्वागत छ हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद।
आज चाहिँ माइतीघरमा जुन विरोध प्रदर्शनमा आइराख्नु उठिराख्नु भएको छ, खास के को लागि हो यो चाहिँ?
सुशीमाजीलाई जुन उहाँ हाम्रो हुनुहुन्छ, जुन सभापति हुनुहुन्थ्यो, सो उहाँले राजीनामा दिनुभएन। सो उहाँको न्यायको लागि नै हो हामी, होइन। सो एउटा केपेबल क्षमता भएको महिला हुँदा हुँदै पनि, सक्षम महिला हुँदा हुँदै पनि, जो उहाँ दाबेदार हुँदा हुँदै पनि उहाँको किन परिवर्तन भन्ने कुरामा उहाँको समर्थनको लागि चाहिँ हामी आएको हो। एउटा निष्पक्ष छवि भएको व्यक्ति ल्याउनुपर्छ, जो एकदम सक्षम हुनुपर्छ र जो क्षमतावान भएको व्यक्ति आउनुपर्ने ठाउँमा पार्टीगत रूपमा जुन हिसाबमा निर्णयहरू हुँदै गइरहेका छन्, जुन यस्ता नियमहरू बनिरहेका छन्, त्यसलाई चाहिँ हामीले तोड्नुपर्छ। एउटा क्षमतावान व्यक्ति चाहिँ त्यो पोस्टलाई चाहिँ जसले डिजर्भ गर्छ त्यो व्यक्तिहरू चाहिँ जानुपर्छ र उहाँको लागि चाहिँ शिवमाया उहाँ मात्र हुनुहुन्न, उहाँको पछाडि थुप्रै अब आउने पिँढीहरू पनि हामीसँगै छौँ भन्ने हिसाबमा चाहिँ उहाँको त्यसको सोलिडारिटीको लागि चाहिँ हामी आएका छौँ।
यो यहाँ चाहिँ कहिलेसम्म बस्नुहुन्छ प्रदर्शनमा चाहिँ? यदि यो माग सुनवाई भएन भने चाहिँ त्यो कुन कुन के के अपनाउँदै हुनुहुन्छ?
जस्तो कतिपय नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने जुनै पनि माग माग्दाखेरि सडक नै तताउनु पर्ने जुन नियम बनाउँदै आइरहेको छ, होइन। सो हामीले चाहेको होइन, जुन क्षमता र सक्षमताको हिसाबमा चाहिँ व्यक्ति डिजर्भ गर्छ भनेदेखि उसलाई त्यो पोस्ट दिनुपर्ने जुन एकदम सहज बाटो हुँदा हुँदै पनि जुन पार्टीगत रूपमा उहाँहरू त जनताको सेवा गर्छु भन्ने हिसाबमा आउनुभएको र हामीले चाहेको पनि नेपाल, अबको नेपाल, नयाँ नेपाल राम्रो बन्नुपर्छ र एकदम क्यापेबल मान्छे आउनुपर्छ भन्ने हिसाबमा हो। जबसम्म हाम्रा माग पुरा हुँदैनन् तबसम्म हामी यहाँ प्रत्येक दिन दिनको 3 बजेदेखि हामी यहाँ बसिरहेका हुन्छौँ। हाम्रो छुट्टै छुट्टै तरिका होला, तर हामी यहाँ बसेर हामी उहाँको समर्थनमा छौँ भनेर हामी युवाहरूको आवाज र हाम्रो जुन सहकार्य चाहिँ उहाँसँग छ भनेर चाहिँ हामी प्रत्येक दिन चाहिँ यहाँ बस्ने नै छौँ।
धन्यवाद।
हस्, thank you, thank you.
रहन्छ। हाम्रो विरोध कहिले पनि टुङ्गिँदैन। पूर्णिमाजीले न्याय पाउनै पर्छ। उहाँको न्यायको लागि तपाईँ हामी नागरिक समाज, मानवाधिकार कर्मी सबै उहाँको साथमा छौँ र उहाँकै नेतृत्वमा हामी उसलाई पदच्युत गरेरै छोड्छौँ। चाहे त्यो हामी कानुनी एउटा बाटो अपनाएर होस् अथवा हाम्रो सडकबाट होस्। हामी अग्नि सापकोटा जसले चाहिँ यो हत्या, अर्जुन लामाको हत्याको आरोपी जसको चाहिँ मुद्दा सर्वोच्च अदालत विचाराधीन छ, यसरी कानुनको शासनको खुलेआम खिल्ली उडाउन हामी नागरिकहरू कहिले पनि त्यसको हामी सहन हामी सक्दैनौँ। त्यस कारणले तपाईँ हामी सबैलाई म अनुरोध गर्न चाहन्छु, हरेक दिन 3 बजे हामी यहाँ भेला हौँ र 12 गते हामी संसद भवनमा हामी जान्छौँ। संसद भवनमा अगाडि गएर चाहिँ हामी त्यो अग्नि सापकोटालाई निर्वाचित नगर भन्ने कुराहरू हामी राख्छौँ, दबाब दिन्छौँ। निर्वाचित गरिहाल्यो भने पनि हामी छोड्नेवाला चाहिँ छैनौँ। हामी जुनसुकै लडाइँ भयो, त्यो चाहिँ कानुनी लडाइँ होस् अथवा सडकको लडाइँ होस्, त्योबाट चाहिँ तिनलाई चाहिँ त्यो जुन एउटा गरिमामय पद संसद भनेको त तपाईँ हाम्रो एउटा मन्दिर हो। त्यो मन्दिरमा हामी कस्ता पुजारी लाँदैछौँ, त्यसको चाहिँ हामीले घोर विरोध गर्नै पर्छ र त्यसको चाहिँ असह्य छ भन्ने कुरा तपाईँ हामी सबैले त्यो भन्नै पर्छ, सबैलाई यो जानकारी दिनै पर्छ। र आजको यो कार्यक्रम यहीँ हाम्रो पूर्णिमाजीलाई हार्दिक रूपमा धन्यवाद दिँदै म यो कार्यक्रम, तपाईँ के भन्न चाहनुहुन्छ, उहाँको केही शब्दसहित यो कार्यक्रम यही अन्त्य हुन्छ।
मैले के भनौँ भने यो त्यस्तो ज्यानमा र आरोप भएको मान्छेलाई चाहिँ सभा के भन्छ सभामुख बनाउने, पहिला पनि मन्दिर बनाएको त्यसलाई अहिले पनि त्यो सभामुख बनाउने ठुलो मान्छे बनाउनुलाई ज्यानमारालाई त्यस्तो के अरे सभामुख बनाउँदाखेरि यो देशको सरकारको इज्जत चाहिँ कहाँ जान्छ?
सभामुख,
हामी टुहुरा बनाउने, हामी रुवाइदिने, हामीलाई रुवाइदिने, त्यत्रो वर्ष भइसक्यो हामीलाई न्याय नपाउने। त्यस्तो मान्छेलाई चाहिँ पदमा राखेर चाहिँ हामीलाई न्याय कहिले पनि पाउँदैन। त्यस्तो मान्छेलाई त्यो सभामुख के के नबनाउनु होला, हाम्रो सरकारको इज्जतै जान्छ। हामी जस्तो टुहुरालाई रुवाएर यो देश शान्ति हुँदैन।
हस्, धन्यवाद।
आपत्ति धेरै आपत्ति छ सर। मलाई नमस्ते है सबैजनालाई है, मेरो सांसदका पत्रकार दाजुभाइ सबजनालाई मेरो नमस्कार छ। मलाई चाहिँ वर्षौँ वर्ष 12-15 वर्षसम्म रुवाको मान्छेलाई चाहिँ यसरी सरकारमा राखेपछि चाहिँ हामीलाई शान्ति नपाउने भयो। त्यो अपराधीलाई चाहिँ पदमा त्यो सभामुखमा चाहिँ राख्नै भएन। त्यो त्यसरी राख्यो भने चाहिँ हामीलाई न्याय पाउँदैन। यो सरकारको, हाम्रो नेपाल सरकारको यस्तो मान्छे राख्यो भने, पदमा राख्यो भने त्यस्तोमा हाम्रो सरकारको इज्जतै जान्छ। त्यो देशमा ज्यानमाराहरू, बलात्कारहरू, त्यस्तो मान्छेहरू पदमा राख्यो भने चाहिँ देशमा शान्ति पनि कहिले हुँदैन, हामीलाई न्याय पनि कहिले पाउँदैन।
सरकारलाई अलिकति आपत्ति के छ अलिकति बताइदिनु। सरकारले यो गर्नु पर्यो है, उहाँलाई चाहिँ यो कानुनी दायरामा ल्याउनु पर्यो भन्ने छ।
यहाँ उहाँको
अब अपराधीलाई कानुनी दायरामा ल्याउनै पर्यो, यो सरकारले हामीलाई न्याय दिनु पर्यो।
हजुर,